यात्रा जतिसुकै लामो भए पनि नदीले सबैको प्यास मेटाउँदै हिँड्छिन्। नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाको झैँ आज पनि म हजुरहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण प्रेरणादायी कथावस्तु लिएर उपस्थित भएकी छु। पक्कै पनि यहाँले यो भिडियोलाई फुल वाच गरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्दछु भन्दै म अब आजको विषयवस्तुतिर प्रवेश गर्न गइरहेकी छु। आजको विषयवस्तु रहेको छ कथा। कथाको शीर्षक छ गोठालाले आँसु खसालेपछि। आदरणीय महानुभावहरू, धेरै समय अगाडिको कुरा हो। एक पल्टनको लाहुरेले आफ्नो घरमा एउटा चिठी पठाएछ। त्यो बेलामा चिठी पढ्ने मान्छेहरू पाउन गाह्रो हुन्थ्यो। अलिअलि पढे लेखेका मान्छे हुन्थे। ती मान्छेहरू पनि विदेश पलायन हुन्थे। विदेशमा लाहुरे हुन अब अरू कामहरू गर्न पनि जान्थे। पढे लेखेको मानिस गाउँमा पाउन गाह्रो हुन्थ्यो। यस्तो अवस्थामा अब ती लाहुरेकी आमाले आफ्नो छोराले पठाएको चिठी कसरी वाचन गर्ने, कसले वाचन गरिदिने र कसरी ती कुराहरू थाहा पाउने, यस्तो समस्या परिरहेको थियो। र उनले धेरै दिन भएको थियो त्यो चिठी आएको, घरमा राखिरहेकी थिइन्। चिठी पढिदिने मान्छेहरू पनि पाइएको थिएन। एक दिन उनले त्यो चिठी कति राखिरहने आफ्नो साथमा भनेर उनी चिठी पढ्ने मान्छेहरू खोज्दै हिँड्न थालिन्। त्यस्तो कुराहरू भन्दै हिँड्न थालिन्। उनले घरमा छोराको चिठी आएको छ, पढिदिने मान्छेहरू कोही पनि छैनन् भनेर आफ्नो कुरा उनी गाउँमा परसम्म राख्दै राख्दै गइन्। त्यति नै बेला एकजना मानिसले उनलाई भन्यो, पर जङ्गलमा एउटा गोठालोले भेडा चराइरहेको छ, उसले चिठी पढ्न सक्छ। जब त्यो चिठी पढ्न सक्छ भन्ने शब्द उनको कानमा गुन्जियो, उनी हर्षले विभोर भइन्, एकदमै उनी खुसी भइन् र उनले भनिन्, ल जाउँ न त भनेर उनले आफ्ना गाउँलेहरूलाई पनि बोलाइन्। चार पाँचजना साथमा लिएर हतार हतार उनी त्यस गोठालोलाई भेट्न उनीसहित गाउँका मानिसहरू पनि उनलाई साथ दिएर गोठालोलाई भेट्न गए। जब गोठालोलाई भने, सबै कुराहरू बताए, त्यसपछि गोठालो खुसी भयो र मक्ख पर्यो। गोठालोलाई बोलाएर घरमै लिएर आए। त्यसपछि जब गोठालो घरमा आएको थियो, गाउँका मानिसहरू पनि सबैजना भेला भए। चिठी पढ्छ, हामीले पनि सुन्छौँ कसरी चिठी पढ्दो रहेछ, चिठीमा के के लेखेको रहेछ, चिठी पढ्ने गोठालो कस्तो रहेछ, हेर्नु पर्यो, कुराहरू सुन्नु पर्यो भनेर उनीहरू पनि लाहुरेको घरमा जम्मा भएका थिए। जब लाहुरेको आमाले आफ्नो छोराले पठाएको चिठी गोठालाको हातमा दिइन्, गोठालाले त्यो खाम खोलेर चिठीलाई बाहिर झिक्यो र उसले जब पढ्न सुरु गर्यो, उसको आँखा रसाए, उसका आँखा राता राता भए, आँखा रसाए, आँखाको डिलबाट आँसुको थोपा तप्प खस्ला जस्तो अवस्था भएको थियो। त्यस्तो अवस्था देखेर लाहुरेकी आमासहित गाउँका मानिसहरू पनि डराए। चिठी पढ्दै गर्दा गोठालाको आँखामा जब यस्तो दृश्य देखेपछि अथवा उसको आँखा रसाएको देखेपछि लाहुरेकी आमा पनि उनीसँगै गोठालेसँगै रुन थालिन्। सबैजना यताउता हेर्न थाले। लाहुरेको आमाको अनुहार हेरेपछि अरूहरू पनि आफूलाई सम्हाल्न सकेनन् र रुन थाले। अनि एकजना मानिसले आत्मबल बढाएर भन्यो, बाबु, अब चिठीमा अगाडि जे लेखेको छ, त्यसभन्दा पछाडि अब के लेखेको छ बताऊ न त, कुरा सुनौँ भनेर भने। किनभनेदेखि त्यहाँ शङ्कास्पद थियो। उसले रुँदै गर्दा अथवा उसको आँखामा आँसु देख्दाखेरि अवश्य नै त्यहाँ केही घटना घटेको छ अथवा लाहुरे नै छैन, नभएको खबर आएको छ कि भनेर सबैजना चिन्तित भएका थिए। जब एकजना मानिसले आत्मबल बढाएर गोठालोलाई भनेको थियो, चिठी पढ्दै जाऊ, अगाडि बढ्दै जाऊ, अगाडि जे भयो भयो, अब अरू के लेखेको रहेछ सुनौँ न त भनेर जुन भनेका थिए। जब ती मानिसको कुरा गोठालाले सुन्यो र गोठालोले भन्यो, न्याउरो भएर उसले भन्यो, मैले यहाँ चिठी पढेर रोएको होइन, चिठी पढ्दै गएर चिठीका कुराहरू सुनेर अथवा चिठी कुराहरू पढेर मैले रोएको होइन, किनकि मलाई पढ्न आउँदैन, मैले पढेकै छैन। त्यस कारणले मलाई यस्तो भयो कि म सानामा भेडा हेर्न छोडेर अथवा गोठालो बन्न छाडेर पढ्न गएको भए हुँदी आज मैले यी लाहुरेको आमाको आँखामा आँसु देख्नुपर्ने थिएन, किनकि मैले चिठी पढेर उहाँहरूलाई खुसी पार्न सक्थेँ र म पनि पढे लेखेको हुन्थेँ, सबैको चिठी पढ्न सक्ने हुन्थेँ, गाउँलेहरूलाई खुसी पार्न सक्थेँ, गाउँलेहरूको आँखाको म नानी बन्थेँ। त्यस कारणले चिठीको घटनाले चिठीमा के छ कस्तो छ मलाई केही पनि थाहा छैन, किनकि म कालो अक्षर भैँसी बराबरको मानिस हुँ, मलाई पढ्न आउँदैन। यही भएर मैले पढिनँ, नपढेकोले पछुतो भएर म रोएको हुँ। जब गोठालाको यस्तो कुरा सुन्ने बित्तिकै मानिसहरू दङ्ग परे। आदरणीय महानुभावहरू, यो कथाबाट हामीहरूले के शिक्षा पाउन सक्छौँ भने हामी लहै लहैमा लागेर नबुझिकन त्यत्तिकै हामी कसैको पछाडि, कसैको कुराको पछाडि हामी लाग्न हुँदैन भन्ने कुरा यसले शिक्षा दिन्छ। किनभने गोठालोले चिठी पढ्छ भन्ने बित्तिकै होइन, त्यहाँ त हुन त गोठालोले चिठी नपढ्ने होइन, गोठालो नपढ्ने होइन, तैपनि हामी गोठालो भन्ने बित्तिकै एउटा नपढेको भन्ने अर्थ पनि आउन सक्थ्यो। पहिला पहिलाका मानिसहरूले त्यही नै भन्थे, यो पढ्दैन अब यो गोठालो हुन्छ भनेर भन्ने गर्थे। त्यसैको आधारमा यो कुरा भनेको हो। त्यस कारणले लाहुरेकी आमाले अथवा गाउँलेहरूले यो कुरा नबुझिकन उनीहरू जङ्गलमा गएर गोठालोलाई चिठी पढ्छ भनेर घरमा लिएर आएर चिठी पढाउन लगाए, किनकि यहीँ नै उनीहरूको एउटा बुझाइमा कमी थियो। सोच्नुपर्ने थियो, यदि पढेको थियो भने गोठालो किन हुन्थ्यो, ऊ अन्यत्र काममा जान्थ्यो अथवा यसरी नै जसरी यहाँका दाजुभाइहरू विदेश गएका छन् ऊ पनि जान सक्थ्यो होला भनेर आकलन गर्न सक्थे, तर त्यस्तो किसिमको भएन। हामीले कुनै पनि कुरा नबुझिकन लहै लहैमा लाग्न हुँदो रहेनछ भन्ने कुरा यस कथाको अथवा यस कथाबाट हामीले सन्देश पाउन सक्छौँ। आदरणीय महानुभावहरू, हामीले यो कथा भन्दै गर्दाखेरि सबै कुराहरू सोचेर मात्रै हामीले कार्य गर्नुपर्छ। हरेक कुरा गर्दाखेरि सोच्ने, उसले भनेको कुरा ठिक हो कि होइन, हो कि होइन भनेर मनन गर्ने गऱ्यौँ भनेदेखि त्यत्तिकै दुःख पाइँदैन, अथवा कागले कान लयो भन्दैमा कागको पछाडि दौडाउनु पर्ने अवस्था पनि आउने थिएन। यहाँहरूलाई यो कथा कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया लेख्नुहुन पनि म अनुरोध गर्दछु। यहाँहरूको यो अमूल्य समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यो कथा कस्तो लाग्यो? यहाँहरूलाई कथा राम्रो लागेमा आगामी दिनमा पनि यसै कथाहरू यहाँहरूको समक्ष, यहाँहरूको माझ ल्याउने बाचा गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।